खेलाडीहरूले कसले जित्छ त्यो मुख्य कुरा होइन। मलाई लाग्छ खेलमा उपस्थित भइसकेपछि एउटा खेलाडीले जित्ने र अर्को खेलाडीले हार्ने स्वाभाविक नै हुन्छ, तर खेलाडीले स्वच्छ तरिकाले, अनुशासित तरिकाले, भव्य तरिकाले खेल प्रदर्शन गर्न सक्यो सकेन त्यो मुख्य कुरा हो। सबै खेलाडी साथीहरूलाई म अनुशासित भइदिन अनुरोध गर्न चाहन्छु। धेरै साथीहरूलाई म अनुरोध गर्छु, धेरै युवा साथीहरू हुनुहुन्छ, यहाँहरूसँग जोस छ, जागर छ, उमङ्ग छ। यो खेलकुदले एक अर्कोपछि एकता साटासाट गर्ने, सहानुभूतिहरू साटासाट गर्ने, चिन परिचयहरू चाहिँ तपाईँको परिचयात्मक हिसाबले, सकारात्मक हिसाबले एक अर्कोप्रतिलाई जान्न सक्ने, खेलकुदको विकास गर्ने, राष्ट्रको लागि खेलकुद बनाउने र स्वास्थ्यको लागि खेलकुद बनाउने हाम्रो उद्देश्य हो, न कि यो खेलकुदलाई अर्को अर्थमा हामीले लिनु हुँदैन। मलाई लाग्छ यो कार्यक्रमको गरिमा बढाउनको लागि सम्पूर्ण गाउँपालिका अध्यक्षज्यूहरू जो उपस्थित हुनुभयो, राजनीतिक दलका नेताज्यूहरू उपस्थित हुनुभयो, स्थानीय कलाकार विपना सिंहको पनि यहाँ भव्य उपस्थिति छ र भोलि पर्सि पनि उहाँको दमदार प्रस्तुतिहरू जाँदैछन्, त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। अरू स्थानीय कलाकारहरूलाई पनि हामीले यो स्टेज दिने हामीले वातावरण बनाउँदैछौँ। सकेसम्म हामी जति सकिन्छ खेल सँगसँगै यसलाई कलात्मक रूपमा विभिन्न कला र प्रतिभालाई प्रस्फुटन गर्ने फलोको रूपमा पनि हामीले विकास गर्ने सोच बनाएका छौँ। यति मात्रै होइन, आउँदै गरेको चाहिँ तपाईँको यही कार्तिक 27 गते पादमघाट मेला पनि भव्य तरिकाले हामी आयोजना गर्दैछौँ। यहाँहरूलाई म यही मञ्चबाट, यही रोस्टमबाट, आजकै कार्यक्रमबाट सबैलाई चुलो निम्तो पनि दिन चाहन्छु। महावै गाउँपालिकाको तर्फबाट आयोजना हुने अर्को भव्य मेला पादमघाटमा पनि सबै सबै हाम्रा अतिथिहरू र सबै सबै राजनीतिक दलका नेताज्यूहरूलाई यही मञ्चबाट सामूहिक रूपमा निम्तो पत्र छोड्न चाहन्छु। मलाई लाग्छ यहाँहरूले अहिले छोडेको निम्तो पत्र नै काफी हुनेछ। कसैले पत्र पुगेन, मलाई जानकारी भएन, मलाई थाहा छैन भन्नुभयो भने त त्यो सायद तपाईँहरूको बहानाबाजी बाहेक मैले अरू केही पनि ठान्दिनँ। त्यसै गरी हामीले यो अध्यक्ष कपमा पनि धेरैलाई निम्तो दिएका छौँ, तर कतिपय मान्छेले सुनेर पनि थाहा पाएर पनि कार्यक्रममा उपस्थित नहुँदा कतै अध्यक्ष कप चाहिँ तपाईँको स्थगितै हुन्छ कि भन्ने सोच बनाएका छन्। मलाई लाग्छ त्यो खालि दिवा सपना मात्रै हो। तपाईँको उपस्थिति हुनु र नहुनुले ठुलो कुरा होइन, तर तपाईँको खेलप्रतिको लगाव छ या छैन, तपाईँको रानीपेटाप्रति, पानतडीप्रति अथवा यो समुदायप्रति अथवा यो एकता युवा क्लबप्रति तपाईँको सहानुभूति छ या छैन, त्यो कुरा हामीले बुझ्न चाहन्छौँ। मलाई लाग्छ आज यो राजनीतिक मञ्च पनि होइन, धेरै कुरा यहाँबाट हामी नउकलिहालौँ। मलाई लाग्छ सबै नेताजीहरूलाई, सबै स्थानीय पार्टीका राजनीतिक दलका साथीहरूले जसरी सहयोग गर्नुभएको छ, यहाँहरूले लगाएको गुण मैले त्यसरी नै तिर्नेछु। तपाईँहरूले विभिन्न तरिकाले जुन गुण मलाई लगाइरहनु भएको छ, मलाई लाग्छ म यही गाउँपालिका हो, एउटा सामान्य नागरिक हो, एक वर्षपछि म पनि भूतपूर्व भएर जान्छु। मैले लाग्छ तपाईँले जे गुण लाग्नुभयो त्यसरी नै मैले तपाईँलाई सकारात्मक हिसाबले तपाईँले गुण तिर्नुपर्ने अवस्था आउनेछ। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्तमा यो आयोजनालाई भव्य गर्नको लागि मैले फेरि पनि उद्घोष गर्न चाहन्छु, सबै स्थानीय तहलाई निम्तो दिए पनि एकाध स्थानीय तहहरूको समयको बाध्यताले उहाँहरू आउन सक्नु भएन, टेलिफोन सम्पर्क भइरहेको छ, कतिपय जिल्ला बाहिर, कतिपय कामले बाहिर भएर उहाँहरू आउन सक्नु भएन। यद्यपि जिल्लामा भएका सबै स्थानीय तहका प्रमुखहरू आउनुभएको छ, राजनीतिक दलका प्रमुखहरू नै आउनुभएको छ, सबै राजनीतिक दलका प्रमुखहरूले नै मैले टेलिफोन सम्पर्क गरेको छु। यहाँहरू अन्यथा नलागोस्, कतिपयलाई निम्तो पुगेन कि भन्ने खालको गुनासो नहोस्, मैले डाइरेक्ट आफै नै यहाँहरूले सबैलाई निम्तो दिएको हो। यद्यपि यहाँहरू कति बाध्यताले आउन सक्नु भएन, तपाईँहरूको बाध्यतालाई हामीले पनि मध्यनजर गर्छौँ। यद्यपि यातायातको पनि सुविधा, आजको मौसमी प्रतिकूलताले पनि कार्यक्रममा नआउन सक्ने कुरा हामीले स्वाभाविक ठान्छौँ। यति कुरा म यहाँहरूलाई राख्न चाहन्छु। यद्यपि यो मञ्चमा आएर यो कार्यक्रमको शोभायमान बढाउने एकदम आदरणीय मेयर साहब, आदरणीय मेरो आदरणीय दाई चाहिँ नरहरिनाथ गाउँपालिकाको अध्यक्ष, यस्तै गरी चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापतिज्यू, यस्तै गरी चाहिँ तपाईँको नेकपा माओवादी केन्द्र राष्ट्र नगरका प्रमुखज्यू, यस्तै गरी प्रिय दुई तीनजना वडा अध्यक्ष मित्रहरू पनि यो कार्यक्रममा उहाँहरूको गरिमामय उपस्थिति छ। यहाँहरूलाई म विशेष तरिकाले सम्मान गर्न चाहन्छु। यद्यपि यो कार्यक्रमलाई आज केही प्राविधिक रूपमा मिस्टेक भए पनि हामीले भोलिलाई हाम्रा आजका कमी कमजोरीहरूलाई सुधार्दै भोलिको कार्यक्रममा भव्य र सभ्य गराउने, अझ यो कार्यक्रमलाई पब मात्रै होइन, हामीले मेलाकै रूपमा एकदम चाहिँ तपाईँको सांस्कृतिक महोत्सवकै रूपमा विकास गर्ने हामीले सोच बनाएका छौँ। मलाई लाग्छ विपना सिंहको भोलिबाट दमदार प्रस्तुतिहरू जानेछन् र स्थानीय कलाकारलाई पनि हामीले यो स्टेजमा उपस्थित गराउनेछौँ। यही कुरा राख्न चाहन्छु। यो कार्यक्रमको तयारीको अवस्थामा स्थानीय एकता युवा क्लबका पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, गणेशकोटवासी र पानतडीवासी र कुनीवासी सबै आदरणीय जनसमुदायले जे योगदान गर्नुभएको छ यहाँहरूलाई म विशेष सम्मान दिन चाहन्छु, यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। महावै गाउँपालिकाका विभिन्न शाखा प्रमुखको रूपमा जिम्मेवारी लिएर विशेष गरी शिक्षा युवा तथा खेलकुद शाखा, त्यसपछि सूचना प्रविधि शाखा, त्यस्तै गरी चाहिँ तपाईँको रोजगार शाखा, त्यस्तै गरी तपाईँको विभिन्न शाखामा क्रियाशील भएर यो खेलकुदलाई आयोजनालाई सम्पन्न गर्ने तपाईँ सम्पूर्ण शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, कार्यालय प्रमुख, लेखा अधिकृत समेत पनि कार्यक्रममा उपस्थित हुँदा म यो कार्यक्रमको झन गरिमा बढेको छ। यहाँहरू सबैलाई, सबै शाखा प्रमुखज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्ततः आउँदा यो एउटा उत्सव हो, हाम्रो यो एउटा हाम्रो गौरवको पक्ष हो। आजसम्म आउँदा हामीले लगातार चौथो अध्यक्ष कप सम्पन्न गर्न हामी सुरु सकेका छौँ। यो हामी आफैको पनि सफलता हो भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। मलाई लाग्छ आजको मितिसम्म आउँदा अब कार्यक्रम आधा आधी कार्यक्रम सकिसकेको छ। कार्यक्रमको उद्घाटन सत्र सकिनु भनेको आधा कार्यक्रम सकिनु हो। भोलिबाट हामी प्राविधिक हिसाबले गेमतिर जान्छौँ र खेलकुद प्रतियोगितातिर जान्छौँ। मैले खेलाडी साथीहरूलाई धेरै अनुरोध गर्नु केही पनि छैन। खेलाडीहरूलाई मैले एउटा मात्र अनुरोध गर्छु, जसले अनुशासित भएर खेल प्रदर्शन गर्न सक्दैन, मैले लाग्छ जितेको मेडल पनि हामीले चाहिँ तपाईँको खोज्नुपर्ने अवस्था आउन सक्छ। यदि कसै खेलाडीले जितेको गएछ भने पनि अनुशासित भएन भने त्यसको मेडल हामीले खोज्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि आजको मितिमा हामीले खेललाई अनुशासित बनाउने हो, खेललाई उग्रता बनाउने, यो चाहिँ तपाईँ कुनै चाहिँ तपाईँको प्रदर्शन गर्ने भेटको रूपमा लिने, खेलकुद भन्ने बित्तिकै चाहिँ तपाईँ विभिन्न खालका चाहिँ तपाईँको नसा सेवन गरेर खेलकुदमा सहभागी बन्ने खालको जे परम्परा छ, यो परम्परा हामीले तोड्नै पर्छ। यो परम्परा हामीले तोड्नै पर्छ। खेलकुद भनेको अनुशासन हो, पहिलो कुरा अनुशासन हो। अनुशासनबद्ध भएर खेलमा सहभागी बन्ने खेलाडी साथीहरूलाई म विशेष अनुरोध गर्छु र सुरक्षाकर्मी मित्रहरू पनि यहाँ तैनात हुनुभएको छ, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी प्रमुखसँग पनि, त्यस्तै गरी जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि मैले सम्पर्क गरेको थिएँ। उहाँहरूले सुरक्षा व्यवस्था जे मिलाउनु भएको छ, यही सुरक्षा व्यवस्थाका बीचबाट पनि हामी यो कार्यक्रमलाई सम्पन्न गर्नुको निम्ति यहाँहरूको अहोरात्र जो ड्युटी छ यसलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा आउँदा यो कार्यक्रम उद्घाटनको सत्रमा पुग्ने तपाईँ सम्पूर्ण स्थानीयवासीहरूलाई विशेष गरी मैले फेरि पनि उद्घोष गर्छु, पानतडीवासी, गणेशकोटवासी, कलेसरावासी र चाहिँ तपाईँ पुनीवासीहरूको विशेष योगदान छ। यहाँहरूकै लगानी, यहाँहरूकै योगदानमा, यहाँहरूकै रोजाइमा यो खेलकुद आयोजना हामीले यहाँ सारेका हौँ। यो हाम्रो चाहनाबाट हामीले चाहिँ तपाईँ रानीपाटा खेलकुद गरौँ भन्ने होइन, हामी गर्न तयार छौँ। यति लामो विरासत भएको एकता युवा क्लब यो अध्यक्ष कप सञ्चालन गर्न सक्षम छ भन्ने यहाँले जे चासो चिन्तन लिनुभयो, हामीसँग अनुरोध गर्नुभयो, हामीसँग विभिन्न समयमा हाम्रो मिटिङमा तपाईँहरूले जे खालका विषयवस्तु उठाउनुभयो, तपाईँहरूकै चाहना।